एभ्रिवान, दर्शन नमस्ते, welcome छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आराममा नै छु। न्यू डे न्यू भ्लगमा फेरि पनि आइसकेँ। आज चाहिँ हेर्नुहोस् हाम्रो गाउँतिरको मौसम यस्तो छ, घाम लागिराखेको छ। यता हाम्रो दाजु हुनुहुन्छ। हामी चाहिँ अब आएको त यत्रो दिन भइसक्यो, हामी भोलि यो भन्दा धेरै आएको थियौँ क्या हो, सायद होइन होलीको दिन नै आएको थियौँ क्या हो। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। आज चाहिँ हामी घर जाँदैछौँ। यत्रो दिन भइसकेको थियो म भ्लग चाहिँ बनाउन पाएको थिइनँ। अब चाहिँ भ्लग स्टार्ट गर्छु म फेरि। बाबु आऊ त। हामी चाहिँ घर जानुपर्ने हुन्छ। बाबु म अनि बहिनी जाँदैछ घरतिर।
हामी तानसिन जाने हो।
अझ अरू के भन्छौ?
अब हामी तानसिनमा हामी बस्ने हो।
हो, हामी कहाँ जाने घर है?
हामी
कसको घर जाने?
तानसिनको।
त्यही नै हो।
मम्मी
अब अरू त केही छैन भन्नको लागि। रमाइलो भयो यत्रो दिन बसियो, 4-5 दिन नै बस्यो क्या। घुम्ने फिर्ने खाने रमाइलो गर्नुभन्दा अरू केही पनि भएन।
मम्मी भात खेद्दा फेरि पिन फुट्यो चपाती हामी भोलि आउने हो।
ल अब अहिलेको लागि यति नै। अब एकछिनमा भेटौँला। घरबाट हिँडियो। अब यस्तो खत्तम छ बाटो हेर्नु। हामी होमिन आइसक्यौँ। बाटो लास्ट अफ रोड छ यतातिरको। अब चाहिँ तानसिन पुगेपछि भेटौँला। अन्त कुल्लु हामी चाहिँ अहिले चिदिपानी आइसक्यौँ।
बाबु फुल दिऊ, फुल दिऊ, मम्मी बोक्नु लाग्नु मलाई।
एउटा बस आउने बित्तिकै छालाछुल हुने बित्तिकै यत्रो टाइम लाग्छ। एउटा बससँग छालाछुल भयो भने 5 मिनट यत्तिकै हुन्छ।
गर्मी भयो छैन भयो भन है।
बाटो कति सानो छ, ध्यान खुल्न सकिनु है केटी। यति सानो बाटो हो, बाटो डेन्जर छ यताको चाहिँ। यो माथिल्लो बाटो रामपुर जाने बाटो डेन्जर छ भन।
बाटो डेन्जर छ, बाटो डेन्जर छ।
भोट केमा
के भन्ने?
हामी बल्ल चिदिपानी आएको छौँ।
मेरो झोला नि बाबु योभन्दा कम त छैन। मेरो झोला
लास्ट सिटमा परेछौँ। सिट पनि यति। अर्को बस धन्नै गएन। यति बाटो यस्तो डेन्जर छ यताको, हेर्नु न। न हरन मार्छन् मान्छेहरूले। चाहिँ बर्तुङ झरिसके। यता आइज यता। अब हामी चाहिँ तानसिनतर्फ लाग्न पर्ने हुन्छ।
ड्राइभर एउटा पैसा उठाउने भए त।
हामी चाहिँ अब बर्तुङबाट हिँड्यौँ तानसिनतर्फ।
गयो।
हामी चाहिँ तानसिन आइसक्यौँ। अब चाहिँ सामानहरू किन्न पर्ने हुन्छ। हामी चाहिँ गाडीबाट झरिसक्यौँ। अब फेरि गाडी अलिकति बाटो त हिँड्नै पर्यो।
आज चाहिँ मान्छे कोही नै थिएन, त्यही भएर आधी बाटोसम्म मात्र ल्यायो गाडीले। हामी चाहिँ हिँड्दैछौँ।
मान्छे भए यहीँसम्म ल्याउँछन्।
म स्कुल पढ्न छोडेपछि आजै होला म यसरी झोला बोकेको हेर्नु कस्तो आँखा के हो के देखेको छ। यता हुनुहुन्छ हाम्रो बहिनी अर्को झोला बोकेर, यता छोरो, यता तरकारीहरू छ। म चाहिँ झोला बोकेर हिँडिराखेको छु। ए भगवान्, खुट्टाले जुत्ताले नहुँदाखेरि हामी चाहिँ अब आउन लाग्यौँ घरतिर। जेठानीसँग भेट भएको थियो, तरकारीहरू ल्याइदिएको थियौँ दिदीलाई, उहाँलाई दियो। अब चाहिँ हामी चाहिँ आउन लागिसक्यौँ घर। ए धेरै टाइममा आएँ म चाहिँ अहिले। पुरै सालवन मात्र यतातिर फेरि यस्तो भयो।
के हो र मेरो कपाल यस्तो भएको?
अब चाहिँ घर गएपछि भेटौँला ल। फाइनली गाइस हामी चाहिँ घर आइसक्यौँ। मम्मीहरू माथि हुनुहुन्छ, देख्न सक्नुहुन्छ हाम्रो घर। हावा लगाइरहेछ मजाले, कस्तो राम्रो भयो। रोज रोज होइन, अर्को फुल छ। आजको लागि चाहिँ यति नै, बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँला।